स्टडी। आज हामीले 5 मार्क्सको स्योर क्वेसन है, स्योर 5 मार्क्स स्योर आउने क्वेसन हामीले गर्छौँ। That is least square method of BBA BBM first semester म्याथको exercise 1.7 र एकदमै सजिलो र 5 मार्क्स लाउन पनि एकदम सजिलो हामीले क्वेसन गर्दैछौँ। र यसको चाहिँ म फर्मुलाबाट सुरु गर्छु। अब फर्मुला कसरी आयो र त्यसको मिनिङ शुद्ध बुझेर चाहिँ हामी जान्छौँ हैन। अब हामी सुरुमा चाहिँ मानौँ हाम्रो एउटा इक्वेसन बनाउनु पर्छ कि अब लिस्ट स्क्वायर मेथडको हेल्पले चाहिँ तिमीले इक्वेसन बनाऊ हैन, यताउति चाहिँ हामीलाई सोधिरहेको हुन्छ। सो सुरुमा हाम्रो y equals to mx plus c भन्ने एउटा इक्वेसन छ, ठिक छ। Y equals to mx plus c भन्ने इक्वेसन छ, जसमा यहाँ चाहिँ यो इक्वेसनबाट चाहिँ हाम्रो त नर्मल यो हाम्रो लिनियर इक्वेसन हो नि त, y equals to mx plus c हो। यो इक्वेसनबाट चाहिँ अब हामीलाई के भनेको हुन्छ भन्दाखेरि यो इक्वेसनबाट यमको भ्यालु पत्ता लगाऊ भन्छ र c को भ्यालु निकाल भन्छ। यहाँबाट हामीले यमको भ्यालु निकाल्ने अनि c को भ्यालु निकाल्ने कुन मेथडबाट त लिस्ट स्क्वायर मेथडबाट, र यमको भ्यालु यहाँ राखेर c को भ्यालु यहाँ राखेर चाहिँ ट्याक्क एउटा इक्वेसन बनाउन भनेर इक्जाममा सोधिरहेको हुन्छ। ल, अनि त्यसपछि यो सोधिरहेको हुन्छ, त्यसको लागि हामीलाई चाहिँ यो हाम्रो यो यमको भ्यालु पत्ता लगाउनु पर्यो। सो यमको फर्मुला है, म अलिकति यता लेख्छु अनि पछि क्वेसन गर्न सजिलो होस् भनेर है। यमको फर्मुला म यहाँ लेख्छु है, यहाँ ल यमको फर्मुला चाहिँ के आउँछ भन्दाखेरि यही क्वेसनमा यमको फर्मुला भनेको हाम्रो यान समेसन यक्स र वाई को मल्टिप्लाई माइनस समेसन यक्स मात्र समेसन वाई मात्र upon n summation x square मात्र है माइनस समेसन यक्सको चाहिँ यसको चाहिँ होल स्क्वायर हो। यसरी चाहिँ हामीले यमको भ्यालु पत्ता लगाउन सक्दो रहेछौँ। भने सी को फर्मुला के छ, समेसन वाई माइनस अब यो यम जुन पत्ता लगाउँछौँ नि यमलाई यहाँ राख्ने अनि फेरि समेसन यक्स अपन के हुँदो रहेछ त यान हुँदो रहेछ। यो हाम्रो के को फर्मुला भयो, यो हाम्रो फर्मुला भयो y equals to mx plus c वाला, अथवा यसलाई हामीले वाई बिएक्स पनि भन्छ हैन। यसलाई अहिले त्यतातिर नजाऊँ, त्यस्तो डिपमा नजाऊँ, यति नै बुझ्नुहोस् कि y equals to यो हुन्छ, यम भनेको यो हो, c भनेको यो। यो चाहिँ हाम्रो अझ भन्नुपर्दा चाहिँ यो हाम्रो छ नि y अनि bx को फर्मुला हो कि, ए सरी y ए सरी byx को फर्मुला हो। अब bxy को छुट्टै हुन्छ, त्यो हामीले 10 मा पढेर आएको थियौँ, कोरिलेसन र रिग्रेसन वाला लेसन पढाएको थियौँ, त्यस्तै त्यस्तै टाइपको फर्मुला हो हैन। रिग्रेसनमा हामीले के गर्नु पर्थ्यो, यदि रिग्रेसन भएको भए चाहिँ अब कोरिलेसन भएको भए हाम्रो यहाँ y हुन्थ्यो, यहाँ y हुन्थ्यो अनि रुट ओभर हुन्थ्यो, फर्मुला त्यस्तो थियो। तर अहिले हामी त्यसमा नजाऊँ ल, ठिक छ। यति बुझ्नुभयो, यम निकाल्ने र सी निकाल्ने फर्मुला बुझिहाल्नु भयो। अब त्यसपछि त हामीले धमाधम क्वेसन गर्छौँ। जस्तै ल म क्वेसन नम्बर 1 यतापट्टि गर्छु, फर्मुला यो छक्क यहाँ छ है त, ल हो यहाँ गर्छु, ट्याक्क फर्मुला यहीँ छ। ल हेर्नुहोस् अब, ल अब क्वेसन नम्बर 1 को ए नै गर्छु नि त अहिले, सुरुमा सजिलो गरौँ, त्यसपछि बिस्तारै अगाडि बढ्ने। एउटा 2016 भनेको एउटा लामो लामो क्वेसन छ, त्यो पनि गर्नुपर्छ। ल सुरुमा 1 को ए नै हेरौँ है त, पहिला प्याटर्न बुझ्नु पर्यो है त। नर्मली यति यति सजिलो त आउँदैन है क्वेसन। यक्स दिएको छ 1 3 5 अनि वाई कति दिएको छ, वाई चाहिँ 2 4 6, 2 4 6। ल क्वेसन नम्बर 1 एकदम सजिलो गर्यो। अब हामीलाई के के चाहिन्छ हेर्नुहोस् त, यम निकाल्ने फर्मुला हामीलाई के के चाहियो, समेसन यक्स र वाई को मल्टिप्लाई। समेसन भनेको चाहिँ सबैलाई जोडेर निकाल्ने, सो हामीलाई यक्स वाई पनि निकाल्नै पर्यो, त्यसपछि यक्स स्क्वायर पनि निकाल्नै पर्यो, तर वाई स्क्वायर परेन है यसमा, वाई स्क्वायर निकाल्न परेन, यक्स स्क्वायर मात्र निकाल्नु पर्यो। बुझ्नुभयो? काहीँ कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नुहोस्। अब यक्स वाई निकाल्नु पर्यो, सो यक्स वाई भनेको मल्टिप्लिकेसन निकाल्ने, यक्स स्क्वायर निकाल्नु पर्यो, अरू त केही निकाल्नै परेन। यो निकाल भनेको छ र यो इक्वेसन बनाऊ, रिक्वायर्ड लिस्ट स्क्वायरको लाइन के हो, लाइन चाहिने लाइन त्यो बनाऊ भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ है। अनि त्यो यस्तो लाइन बनाउनेवाला स्क्याटर लाइन भन्ने हुन्छ, त्यस्तो पनि खासै सोधेको छैन अहिलेसम्म इक्जाममा होइन। त्यही भएर ल यक्स वाई भनेको 1 2 जा 2, अनि त्यसपछि 3 4 जा 12, अनि त्यसपछि गएर हामीहरू सरी 1 2 जा 2, 3 4 जा 12 र 6 5 जा 30 गरेर हामीले यक्स why त गऱ्यौँ, ठिक छ। हो यक्स why गऱ्यौँ। अब यक्स स्क्वायर भनेको यो भनेको 2 को ए सरी 1 को स्क्वायर भनेको 1, 3 को स्क्वायर 9 र यो 25 भयो। ल हेर्नुहोस् त यो भनेको के हो, यो सबैलाई जोड्यो भने समेसन यक्स आउँछ, that is 5 6 7 8 plus 1 9, यो 9 आयो। यो भनेको सबैलाई जोड्यो भने वाई आउँछ, 2 plus 4 plus 6 7 8 9 10 11 12 आयो। समेसन वाई भनेको समेसन यक्स why भनेको यहाँ तल लेखेँ त 30 plus 10 42, 43 44, summation x y 44 आयो र समेसन एक्स स्क्वायर चाहिँ हाम्रो कति आयो? समेसन एक्स स्क्वायर भनेको हाम्रो 35 आयो। बुझ्नुभयो? 1 को एमा सबैले बुझ्नुभयो र इम्पोर्टेन्ट छ है, 5 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ। यसरी हामीले निकाल्यौँ। अब हामीलाई y equals to mx plus c यो लाइन पत्ता लगायो भन्यो, यो लाइन पत्ता लगाउने यमको भ्यालु निकाल्नु पर्यो। So m equals to, we know that m equals to n summation xy minus summation x into summation y upon n summation x square minus summation x को होल स्क्वायर भनेर गर्ने। सो n भनेको फेरि कतिवटा नम्बर दिएको छ काउन्ट गर्ने, 1 2 3। अहिले हाम्रो के छ? 3 छ n। अब हेर्नुहोस् है, फर्मुला याद गर्ने तरिका चाहिँ यहाँ n हुन्छ अगाडिपट्टि, यो अगाडिपट्टि n हुन्छ, एउटा त्यो याद गर्नुहोस्। अनि यहाँ यक्स why चाहिँ सँगै हुन्छ, यहाँ summation x into summation y छुट्टा छुट्टै हुन्छ, यहाँ चाहिँ यक्सको मात्रै स्क्वायर हुन्छ, यहाँ होल स्क्वायर हुन्छ, अरू त याद गर्न सकियो, अब केही पनि भएन। सो n भनेको 3 इन्टु समेसन एक्स why भनेको 44 माइनस यो 9 इन्टु 12 भयो, समेसन एक्स भनेको 9 इन्टु 12 भयो, अपन देखेछ कि नै? ओके देखिरहेको रहेछ। 9 इन्टु 12 भयो, अपन 3 इन्टु 35 माइनस अब 9 स्क्वायर भयो, जो समेसन यक्सको होल स्क्वायर, यसको होल स्क्वायर, यक्स स्क्वायर भनेको चाहिँ यो 35 आयो यहाँ। ल यसलाई सल्भ गर्नुहोस् र यसलाई सल्भ गरेपछि हाम्रो कति आउँदो रहेछ? 1 आउँदो रहेछ है त। ल यमको भ्यालु आयो 1 हैन। 3 इन्टु क्यालकुलेटरमा यही हाल्नुहोस्, एक्ज्याक्ट यही हाल्नुहोस्, 3 into 44 minus 9 into 12 एउटै अपन अनि 3 into 35 minus 9 square exactly यही हाल्नुहोस् है क्यालकुलेटरमा, ठ्याक्कै 1 आउँछ। त्यसपछि सी निकाल्नुहोस्, सी भनेको समेसन यक्स, ठिक छ, ए सरी समेसन why हो, हामी वाइको उसमा छौँ, समेसन why हो सी भनेको, minus m summation x upon के हो त हाम्रो यन हो सी को फर्मुला। सो समेसन why भनेको 12, यम कति आयो हाम्रो 1 आयो 1, समेसन यक्स भनेको कति हो 9, हेर्नुहोस् त समेसन यक्स 9 अपन यन भनेको त हाम्रो कतिवटा छ, तिनवटा छ। सो 12 माइनस 9 1 9, 12 माइनस 9 बाई 3 भनेको त अभियसली कति हो 3 नै हो, ए सरी 1 नै हो हैन। 9 10 11 12 अभियसली 1 नै हो, माथि 3 रहन्छ। सो यसको भ्यालु पनि आयो 1। यसरी यमको भ्यालु निकाल्ने, सी को भ्यालु निक्लियो, ठिक छ। सबै क्वेसनमा यही गर्ने, तर कहिलेकाहीँ यहाँ लामो आउँछ कि त्यसपछि झ्याउ हुन्छ, म भन्छु के गर्ने त्यसमा नि है। सुरुमा यति गर्ने। अब लिस्ट रिक्वेस्ट के चाहियो त? हामीले क्वेसनले सोधेको हेन्स रिक्वायर्ड, हामीलाई के चाहिएको हो? रिक्वायर्ड लिस्ट स्क्वायर लाइन हैन, रिक्वायर्ड लिस्ट स्क्वायर लाइन हामीलाई चाहिएको लिस्ट स्क्वायर लाइन भनेको त y equals to mx plus c हो, ठिक छ। y को हाम्रो के भयो? y नै भयो, equals to m कति आयो त? M आयो हाम्रो 1, 1 into x plus c कति आयो? 1 आयो 1। सो यो लाइन के भयो त? y equals to x plus 1, देखियो कि नै? ल देखिरहेको रहेछ। Y equals to x plus 1 is the required के भन्नुहुन्छ लेख्नुहोस् लिस्ट स्क्वायर लाइन, यही नै हो 1 नम्बरको, अरू सबै आफै गर्नुहोस्। सेम यही मेथड फलो गरेर तपाईँको यो एक्सर्साइज नै सकियो। अब यो बुझ्नुभयो भने तपाईँले एक्सर्साइज नै बुझ्नुभयो है, एकदम इम्पोर्टेन्ट। 5 मार्क्स के you have risked, तपाईँले 5 मार्क्सको स्योर, 5 नै होइन 10 मार्क्स, ओल्ड is old हेर्नुपर्छ है। 10 कि 5 मार्क्समा सोध्छ यो, बिर्सेँ मैले, 10 नै हो क्या, 10 मार्क्सै हो साँच्चै, 10 मार्क्स आयो कि तपाईँहरूलाई यति गरेपछि। फेरि यति मात्र होइन, 10 मार्क्समा यति मात्र सोध्दैन, अरू टेल क्वेसन पनि हुन्छ। ल अब अर्को हेरौँ, बी नम्बरको पनि तपाईँहरूले मजाले सक्नुभयो, सी नम्बरको नि सेम छ, गर्नुहोस्। अब हामीले डी नम्बरको क्वेसनमा पनि सेम नै छ, ए 2 नम्बरको क्वेसन पनि सेम छ। अब त गर्नुपर्ने क्वेसन मैले कुनै पनि देखिनँ, यति नै हो। ल अब अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि, अब यो मसँग अहिले बुक छैन, त्यही भएर म चाहिँ जस्ट हिन्ट दिन्छु हजुरहरूलाई, त्यो हिन्ट अनुसार गर्नु पर्यो। अब हजुरले यो मेटेँ ल, यो हेर्नुहोस् त, यो मेट्छु अनि म अर्को क्वेसन ल अब यसमै भनिदिन्छु। ल यो त ए नम्बरमा यसरी सोध्यो रे। ल मानौँ यक्स भनेको हाम्रो एडभर्टाइजमेन्ट थियो होइन, यक्स भनेको चाहिँ हाम्रो सेल्स थियो, अनि यो एडभर्टाइजमेन्ट why भनेको चाहिँ एडभर्टाइजमेन्ट थियो। अब कहिलेकाहीँ के भनिदिन सक्छ भन्दाखेरि यति निकालेपछि ए नम्बरमा यस्तो सोध्यो। अब हेर्नुहोस् है क्वेसन छ है तपाईँको यो बुकमा क्वेसन भएर मैले भनेको, अनि हेर्नुहोस् है क्वेसन खोज्नुहोस् कति नम्बरमा छ भनेर। अनि बी नम्बरमा के भनिदिन सक्छ भन्दाखेरि हाम्रो अब तपाईँले यक्स भनेको के हो त, जस्तै सेल्स सेल्स, तपाईले x is equals to 100 sales गर्नुभयो रे मानम भनेर क्वेसनले भन्छ। If X is the is if you have if the company did the 100 sale then find the value of advertisement भनेर यसरी सोध्न सक्छ। यो भनेको यक्स चाहिँ तिम्रो 100 आयो, त्यो 100बाट चाहिँ तिम्रो y को भ्यालु कति आयो भनेर सोधे हो कि। त्यही भएर चाहिँ हामीले क्वेसन पढ्न जरुरत छ। कुनैलाई एडभर्टाइजमेन्ट, कुनैलाई प्रफिट भन्न सक्छ, अथवा यहाँ एनुअल प्रफिट यहाँ केही लेखेर दिन सक्छ। भनेपछि अब हामीले के गर्नु पर्यो, यक्स चाहिँ 100 हाल्नु पर्यो, कुन चाहिँ यक्स हो कुन चाहिँ वाइ हो भनेर क्वेसनमा पढ्ने भन्छ। क्वेसनमा सेल्स भनेको यक्स हो अनि आफै मान्ने, अथवा सेल्स र एडभर्टाइजमेन्ट दिन्छ, एउटालाई यक्स मान्ने एउटालाई वाइ मान्ने, मजाले यसरी नै गर्ने। जस्ट टेल क्वेसन चाहिँ के आउँछ त, मानौँ तिम्रो सेल्स चाहिँ 100ले यति बढ्यो, 100 हालिदियो, 100 गरिदियो भने एडभर्टाइजमेन्ट कति हुन्छ भनेको यक्समा चाहिँ तिमीले 100 राख न भनेर 100 प्लस 1 गर्यो भने त 101 हुँदो रहेछ हैन। सेल्स 100ले बढ्यो भने वाइ कतिले बढ्दो रहेछ त, एकको दरले 101 हुँदो रहेछ भनेर चाहिँ यो लेखिदिने। यसरी गर्ने कुनै कुनै क्वेसन छ है जसमा के भन्छ त यक्सको भ्यालु न त नर्मली यक्सको भ्यालु यति राख तिम्रो लिस्ट स्क्वायर कति आउँछ भनेर चाहिँ भनिरहेको हुन्छ है। यस्तो क्वेसन चाहिँ खोज्नुहोस्। अनि अर्को चाहिँ के क्वेसन छ भन्दाखेरि तिमीले लाइन बनाऊ भन्छ, स्क्याटर लाइन, यसमै तिम्रो के बनाऊ त ग्राफ बनाऊ भन्छ कि यस्तो टक्क थोप्लोवाला ग्राफ कसरी जान्छ कता जान्छ त्यो थोप्लो मात्र बनाऊ भन्छ। त्यो खासै इक्जाममा सोधेको छैन, तैपनि म भन्छु हजुरलाई सोध्ने भनेको यही हो, यो ए नम्बर र यो बी नम्बर, यो बाहेक त्यस्तो सोध्ने यहाँबाट केही पनि छैन। कहिलेकाहीँ यक्सको भ्यालु दिन्छ त्यही सोध्ने हो, तर कहिलेकाहीँ अब इक्जाम त हो होइन, अब सर टिचरको मुड हो के कसो हुन्छ। सो कहिलेकाहीँ चाहिँ स्क्याटर लाइनमा गर भनेको यो हाम्रो जुन मेन इक्वेसन आयो नि x is equals to x plus 1 हो, यहीलाई इक्वेसनमा देखाउने मैले जहिल्यै बारम्बार भन्छु नि तपाईँहरूलाई। यसरी यक्स why मान्ने, एउटा पटक वाइमा जेरो, एउटा पटक वाइलाई जेरो राख्ने, वाइलाई अनि अर्को पटक यक्सलाई जेरो राख्ने। अब यक्सलाई जेरो राख्यो भने वाइ कति आयो हेर्नुहोस् त, यक्सलाई जेरो राख्नुहोस् त वाइ कति आउँछ, यक्सलाई जेरो राख्यो भने वाइ त 1 आउँछ। अनि त्यसपछि वाइलाई जेरो राख्नुहोस् त, वाइलाई जेरो राख्यो भने त हाम्रो यक्स माइनस 1 आउँछ होइन। यस्तै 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 ग्राफ बनाउँदै जाने नत्र होइन, न त 0 माइनस 1, अब यहाँ 1 हानिदिनुहोस् न, 1 2 हुँदै जानुहोस् होइन, सजिलो हो यो त। यक्समा 1 राख्दा 1 प्लस 1 यहाँ 2 आउँदो रहेछ होइन, यसरी नै एउटा समथिङ आउँछ। मानौँ यो हाम्रो यक्स हो, यो वाइ हो होइन, नसोध्ला तैपनि सोध्यो भने चाहिँ मैले हिन्ट दिएको है, अनि टल्किरहेको रहेछ यहाँ ल। अब यक्स भनेको मानौँ यहाँ माइनस 1 कता आयो, माइनस 1 त यता हुन्छ, माइनस 1 0 1 2 3 4 हुँदै गयो मानौँ, यहाँ 1 2 3 4 5 हुँदै गयो। सुरुमा 0 कमा 1 छ, 0 कमा वाइमा 1 छ यहाँनिर भन्यो सुरुको लाइन, त्यसपछि माइनस 1 कमा 0 यो त यहीँ भयो, अनि 1 कमा 2 भयो, यो 1 कमा 2 एउटा यहाँ थोप्लो दिनुहोस् यसरी। अब यसरी राख्दै जानुहोस् कि कतिसम्म सक्नुहुन्छ राख्दै जानुहोस्, अनि त्यही बना भने हो कि त्यो स्क्याटर लाइन हो कि समथिङ भने हुन्छ क्वेसनले। हेर्नुहोस् त यहाँ यसरी राख्दै जाने हो, यक्स why छ, ल ल यक्समा 1 राख्दाखेरि कति आयो त, यो why 2 आउँदो रहेछ। अब यक्समा 2 राख्नुहोस्, यक्समा 2 राख्नुहोस्, यो इक्वेसनमा 2 राख्नुहोस्, 2 प्लस 1 3 आउँदो रहेछ। यक्समा 2 राख्दाखेरि यो 3 यहाँ आउँदो रहेछ, थोप्लो मात्रै दिने है स्क्याटर भनेको। अनि यहाँ 3 राख्नुहोस्, 3 राख्दा 4 आउँछ अभियसली, 3 राख्दा कति आउँछ यो यक्समा 3 राख्दा कति आउँदो रहेछ त, यक्समा 3 राख्दाखेरि 4 आउँदो रहेछ, 5 आउँदो रहेछ। भनेपछि यस्तो टाइपको चाहिँ जाँदो रहेछ। इफ बना भन्यो भने क्वेसनले बनाउने भनेपछि हामीलाई सोध्ने तिनवटा प्रोबेबल क्वेसन मैले एउटै नम्बरबाट गरिदिएँ। सुरुमा यत्तिकै नर्मली यो इक्वेसन बनाउन सोध्छ, इक्वेसन बनाएपछि मानौँ यही इक्वेसनमा 100 हालिदियो अथवा वाइ पनि हाल्न सक्छ कहिलेकाहीँ, वाइ यति हालिदियो भन्यो भने ट्याक्क त्यति राखेर भ्यालु निकाल्ने यति हुँदो रहेछ भनिदिने। र त्यसपछि चाहिँ स्क्याटर लाइन यसरी बना भन्यो भने चाहिँ यस्तो गराउने, यही इक्वेसन बनाउने, सुरुमा यक्समा 0 राखिदिने, 0 पनि राखेर गऱ्यौँ नि त हामीले, 0 राख्दा 1, 1 राख्दा 0 आउँछ होइन, 0 0 राख्ने अनि 1 2 3 4 राख्दै राख्दै जाने र यस्तो लाइन यस्तो समथिङ बनाइदिने, त्यसमा केही गाह्रो छैन। हो सोध्ने भनेको यति नै हो। र कहिलेकाहीँ चाहिँ क्वेसन अलिकति टफ गराइदिनलाई है, थोरै टफ गराइदिनलाई चाहिँ एउटा एक्स्ट्रा कुरा सोध्छ, त्यो चाहिँ म भन्छु है त। ल यति मैले मेट्छु ल, हेर्नुहोस् त यति मैले मेटिहालेँ है। कहिलेकाहीँ टफ गराइदिनलाई चाहिँ अब आफै गर्ने, 2 नम्बरको गर्नुहोस्, 3 नम्बरको गर्नुहोस्, कहाँ बिग्रिन्छ हेर्नुहोस्, किनकि यो के हुन्छ भन्दाखेरि सल्भ गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि, सल्भ गर्दाखेरि पोइन्टमा आउँछ, कहिले के आउँछ। अहिले पो मैले यो सुरुकै नम्बरको गरेर 1 1 आयो। अब जस्तै अब 2 नम्बरको हेर्नुहोस् त कति लामो लामो छ, 2 को ए हेर्नुहोस् त, equation of least square line भनेर निकाल भनेको छ, यक्स निकाल्नु पर्यो, यक्स स्क्वायर आउँछ, why square निकाल्नु पर्यो, त्यत्रो 12 छ, 16 छ, 12 इन्टु 60 गर्नु पर्यो, 720 गरेर कत्रो लामो लामो आउँछ एन्सर। त्यही भएर प्र्याक्टिस चाहिन्छ, मेथड यही हो, चाहिने भनेको प्र्याक्टिस हो। अब त्यसपछि हजुरलाई मैले अर्को भन्न लागेको कुरा चाहिँ के भन्दा, कहिलेकाहीँ चाहिँ क्वेसनमा के हुन्छ भन्दा, कहिलेकाहीँ चाहिँ हाम्रो क्वेसनमा यही क्वेसन छ ल मानौँ, यही क्वेसन छ, हामीलाई चाहिँ यहाँ इयर दियो, के दियो यहाँ, यसरी यहाँ इयर दियो ल, इयर दियो। हेर्नुहोस् त क्वेसन नम्बर कतितिर छ, यो 5 तिर छ कि सायद। यसरी दिन्छ 2016, 2017, 2018, 2019 भनेर क्वेसन दियो। ए नम्बरमा यो क्वेसन बना भन्यो, बी नम्बरमा 2020मा चाहिँ कति हुन्छ भनेर यस्तै समथिङ छ होला क्वेसन कतै छ है, यस्तो टाइपको क्वेसन। ल मानौँ यहाँ 20, 30, 40, 50 हुँदै गयो। ल त्यस्तो क्वेसन आउन सक्छ। अब यस्तो क्वेसन आयो भने आत्तिने होइन, आत्तिने होइन है। अब ल यत्तिकै नर्मल्ली म सल्भ गर्छु भन्दा नि पाउनुभयो, ठिक छ। तपाईँले नर्मल्ली 2016 इन्टु 20 गरेर तपाईँले यक्स why गर्दा त कति आउँछ भ्यालु आफै सोच्नुहोस् त। ओहो 2016 इन्टु 20 गर्दा तपाईँको त कति धेरै आउँछ, 4-5 डिजिटमै आउँछ। 2017 इन्टु 30 गर्दा नि यति धेरै आउँछ। त्यही भएर त्यो धेरै आउँछ एन्सर भनेर हामीले अर्को मेथडबाट गर्छौँ। यो चाहिँ क्यापिटल यक्स भयो। हामीले चाहिँ के गर्छौँ अब स्मल यक्स, जस्तै कि अब कुनै पनि एउटा इयर जस्तै 2018लाई हामीले ल 2020 सम्म गयो, ल 60 सम्म गयो, यहाँ चाहिँ 2021मा सोध्यो, ल यसरी सोध्यो भने कुनै पनि एउटा बिचको इयर जस्तो 2018 बिचको इयरलाई चाहिँ हामीले के मान्छौँ, एउटा बेस इयर मान्छौँ क्या। अनि स्मल यक्स निकाल्छौँ, यो क्यापिटल यक्स भयो, स्मल यक्स निकाल्छौँ, त्यो भनेको चाहिँ हाम्रो यो क्यापिटल यक्स माइनस जस्तै 2018 गऱ्यौँ। अब हेर्नुहोस् 2016मा 2018 गरेर घटायो भने कति हुन्छ, -2 भयो। अब भनेपछि -2 भयो। अनि 2017मा 2018 घटायो भने -1 भयो। 2018मा 2018 भने 0 भयो। 2019मा 18 घटायो 1 भयो र यो 2 भयो। यो गर्दा जहिले नि के आउनुपर्छ, 0 आउनुपर्छ है, -2 काटेर। ल बुझ्नुभयो भनेपछि अब हाम्रो नयाँ यक्स आयो। अब यसलाई नहेर्ने, यो यक्स हाम्रो अब यो यसलाई हामीले चेन्ज गरेर यसरी हामीले लिएर आइसक्यौँ। अब केही गर्नु परेन, नआत्तिनुहोस् है, केही हुँदैन, मिल्छ, यसरी ट्राई गर्नुहोस्। अब यक्स यो हो हाम्रो लागि, अब यक्स, अब यो यक्सको यक्स why निकाल्नुहोस्, स्मल यक्स why, अनि त्यसपछि यक्स स्क्वायर निकाल्नुहोस्, यसकै स्क्वायर निकाल्ने है, यक्स स्क्वायर निकाल्नुहोस् र टक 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 फर्मुला हालेर यमको भ्यालु निकाल्नुहोस्। ठिक छ, मैले हिन्ट दिएको है, गर्ने आफै। अनि सी नम्बरमा पनि ट्याक्कै यसरी नै फर्मुला हालेर सीको भ्यालु निकाल्नुहोस्, आइहाल्यो। अनि अर्को क्वेसन के भन्छ, ल मानौँ सर्टेन इक्वेसन आयो, why equals to ल मानौँ एमएक्स प्लस सी गर्ने, why equals to मानौँ एमको भ्यालु जस्तै 0.5 आयो, एक्स प्लस सीको भ्यालु समथिङ कति आउनु पर्यो, ल सीको भ्यालु ल 50 आयो, ल यस्तो आयो। अब 2021मा कति हुन्छ भन्यो, अब 2021 भनेको त हाम्रो स्मल यक्सको भ्यालु राख्ने हो नि त। सो 2021 भनेको त यक्स माइनस 20 80 2018 गर्नु पर्यो। अब हाम्रो यक्स चाहिँ अब 2021मा कति आयो भनेर सोद्धाखेरि त क्यापिटल यक्स भनेको त हाम्रो 2021 हो। सो 2021 माइनस 2018 भनेको त कति हो, 2 हो। हो यो 2लाई ल यहाँ राखेर चाहिँ हाम्रो के आउँदो रहेछ, 2021मा कति आयो। यस्तो टाइपको क्वेसन हेर्नुहोस् छ है, हो यस्तो भनेर आउँदो पनि रहेछ। यहाँ चाहिँ अलिकति कम्प्लेक्स यही हो, अरू चाहिँ तपाईँले ए टु जेड सक्नुहुन्छ। सो y equals to 0.5 यक्सको ठाउँमा 2 राख्नु पर्यो, इन्टु 50 गर्नु पर्यो। यस्तो गरेर चाहिँ हाम्रो यति हुँदो रहेछ भनेर थाहा हुन्छ। सिधै 20 यक्समा 2021 राख्न पाइएन कि, किनकि हामीले ठुलो यक्स भन्लाई त सानोमा चेन्ज गरेको भ्यालु धेरै भएर। तर ल होइन मलाई धेरै भयो होस् म सक्छु आ भनेर गर्नुहुन्छ नि, गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, यसको यक्सको स्क्वायर 2016को स्क्वायर गर्दा त कति धेरै भ्यालु आउँछ। सो त्यस्तो गर्नु परेन, जस्ट यसलाई यस्तो फर्ममा चेन्ज गरिदिनु भयो भने यो समेसन यक्स 0 आउँछ, it's okay. Summation x 0 आउँछ, समेसन यक्स why आउँछ, समेसन why आउँछ, ए सरी यक्स स्क्वायर आउँछ। यो 0 आएर केही पनि मतलब भएन, तपाईँको एन्सर चाहिँ मिल्छ। सो गर्दै जानुहोस्, कहाँनिर कन्फ्युजन हुन्छ मलाई कमेन्ट चाहिँ गर्नुहोस् कि मलाई यहाँनिर कन्फ्युजन भयो भनेर। कन्फ्युजन भएन भने त I'm really happy. यही नै थियो हाम्रो एक्सर्साइज 1.7। सायद त्यस्तो गाह्रो क्वेसन केही पनि छैन 1.7मा, एउटा पनि छैन गाह्रो क्वेसन, यही अलिकति झुकाउने टाइपको थियो, यो पनि मैले बुझाइदिएँ। आशा छ तपाईँहरू सबैजनालाई चाहिँ यो मन परिरहेको छ। यदि हजुरहरूले अब हुन्छ नि मैले बुझेको छैन भन्नुभयो भने अब मेरो बिदा सुरु हुँदैछ 15 दिनको, त्यो बिदामा म मजाले भिडियोहरू बनाएर हाल्छु, कता बुझ्नु हुँदैन भन्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गरेर चाहिँ एनसी स्टडीलाई अब रिकमेन्ड गरिदिनु पर्यो होइन। बिबिएमा म्याथ भन्ने बित्तिकै अब एनसी स्टडीले पढाउनुहुन्छ भनेर चाहिँ साथीहरूलाई चाहिँ यति चाहिँ भनिदिनु पर्यो है त। Thank you so much for watching. काहीँ बुझ्नुहुन्न भने चाहिँ कमेन्ट गर्नुहोस्, म रिप्लाई गर्छु ल।